हजुरको तयारी चाहिँ कस्तो छ?
तयारी त एकदम राम्रै गरेको छु, प्र्याक्टिस फिटनेसहरू सब सधैँ गरिरहेको छु।
अनि सुन्नु न, जस्तो तपाईँले चाहिँ फ्यानहरू जो माया गर्नुहुन्छ आदिल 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 भनेर अहिले सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्ममा तपाईँको पक्षमा बोलिरहनु भएको छ, उहाँलाई तपाईँको एड्रेस सम्बोधन केही छ?
अब म त यति भन्छु कि उहाँहरू म माथि धेरै आशा गर्नु भइरहेको हो र उहाँहरूको आशामा म एकदम उतर्नेछु। उहाँहरू मसँग जतिको अपेक्षा गर्नुहुन्छ त्योभन्दा म बढी दिन कोसिस गर्छु।
म्याच फिक्सिङको आरोपमा नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेका नेपालका भरपर्दा अलराउन्डर आदिल अन्सारी आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। आदिलमाथि T20 लिगमा म्याच फिक्सिङ भएको आरोपमा सीआईबीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। तर काठमाडौँ अदालतले आदिलमाथि आरोप पुष्टि गर्न सक्ने आधार नदेखेपछि सफाई दियो। आदिलसँगै आरोपित अन्य 5 जना पनि निर्दोष साबित भए। आदिल हिटर ब्याट्सम्यान हुन्। उनी हेलिकप्टर सट हान्न माहिर मानिन्छन्। उनी जस्तो हेलिकप्टर सट प्रहार गर्ने खेलाडी हाल नेपाली स्क्वाडमा नभएको बताइन्छ। उनले नेपालबाट 6 ODI र 8 T20I खेलिसकेका छन्। उनले सन् 2022मा अमेरिका विरुद्ध खेल्दै ODIमा डेब्यू गरेका थिए। तर आदिललाई अहिलेसम्म क्यानले फुकुवा गरेको छैन। अदालतबाट निर्दोष साबित भएका आदिलले आफूलाई कसरी तयार पारिराखेका छन् त? हामीले आदिलसँग कुराकानी गरेका छौँ। कृपया पुरै कुराकानी सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। आदिलसँगको कुराकानी सुन्नु अघि सबैजनाले एकपटक क्रिकेट समाचारको यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
हजुरको तयारी चाहिँ कस्तो छ?
हजुर, तयारी त एकदम राम्रै गरेको छु, प्र्याक्टिस फिटनेसहरू सब सधैँ गरिरहेको छु, तयारीमा केही कमी छैन।
तयारी अहिले कता बसेर गरिरहनु भएको छ?
म अहिले त इन्डियातिर बस्छु धेरै जसो।
हजुर, अहिले भारतमै उतै प्र्याक्टिस गर्दै हुनुहुन्छ?
हजुर, धेरै जसो उतै भारतमा बस्छु।
तपाईँको त्यो भिडियोहरू पनि एकदमै राम्रो आइरहेको हुन्छ नि, त्यो चाहिँ उता इन्डियामै प्र्याक्टिस गरेको भिडियोहरू हुन्?
होइन, यो त गाउँको छ मेरो, आफ्नै लोकल ग्राउन्डको,
हजुर। ए, लोकल कुन ठाउँ सर यो?
सिमरौनगढको।
अहिले तपाईँलाई चाहिँ जस्तो फ्यानहरूले चाहिँ धेरै खोजिरहेका छन् नि होइन, तपाईँले सोसियल मिडिया चाहिँ कतिको हेर्नुहुन्छ?
सोसियल मिडिया धेरै हेर्दिनँ म, तर कहिले काहीँ गर्दा आउँछ त्यस्तो त्यस्तो। हजुर,
तपाईँको पक्षमा एकदमै धेरै फ्यानहरूले आवाज उठाइरहेका छन्, को होला आदिल अन्सारी भनेर। तपाईँ आफूले आफूलाई चाहिँ को भनेर फ्यानलाई परिचित गराउन चाहनुहुन्छ?
के भन्ने अब बुझ्नु न, नेपालमा हेलिकप्टर सट हान्ने म एक्लै हो, त्यतिले त मान्छे बुझ्न सक्छ होला।
हेलिकप्टर सट होइन?
हजुर,
तपाईँ बाहेक हेलिकप्टर सट हान्न सक्ने अन्य खेलाडी नेपालमा अहिले देखिया छैनन्।
हुन त छ, तर प्रोपर म जस्तो अब बुझ्नु न त्यति छैन, तर हान्न त धेरै लाग्छ।
जस्तो तपाईँ चाहिँ यो हेलिकप्टर सट हान्ने प्रेरणा चाहिँ अथवा खेल चाहिँ कसरी तपाईँले आफ्नो व्यवहारमा उतार्न सक्नुभयो?
अब यस्तो छ कि अब प्र्याक्टिसमा मेन प्र्याक्टिसमा निर्भर गर्छ कि हजुर प्र्याक्टिस कस्तो खालको गर्नुहुन्छ। अब मेरो त खासमा रोलै त्यस्तो हुन्छ, प्रति चलाउने खालको रोल हुन्छ होइन।
हजुर।
त्यति बेला ब्याटिङ गर्दा बौलर एयर्करहरू धेरै फाल्छ, अब एयर्करको विकल्प खोज्नु पऱ्यो, अब त्यसमै मैले हेलिकप्टर रोजेको थिएँ।
तपाईँलाई जस्तो यो बिचमा एकदमै ठुलो होइन, अब जिन्दगानीमा नसोचेको यो दिनहरू भोग्नु पर्यो, कसरी बिताउनु भएको थियो यस्तो खाले मुद्दा लाग्दा चाहिँ?
होइन, यो टाइम त मेरो लागि एकदम डिफिकल्ट भयो, तर त्यही पनि मैले अब सबै बिर्सेर प्र्याक्टिसहरूमा
के गर्नुभएको थियो यो बिचमा?
अब बिचमा नेपाल त्यही भएर मैले
ए, इन्डिया गएर आफूलाई सुधार गर्नुभयो अझै।
हजुर,
हजुरको अलिकति आवाज कमजोर आइरहेछ, मलाई अलिकति लाउडले अलिकति नेटवर्क चाहिँ समस्या नभइदिए हुन्थ्यो भन्ने लागिरहेछ। अनि सुन्नु न, ओके, अनि सुन्नु न, जस्तो तपाईँले चाहिँ फ्यानहरू जो माया गर्नुहुन्छ आदिल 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 भनेर अहिले सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्ममा तपाईँको पक्षमा बोलिरहनु भएको छ, उहाँलाई तपाईँको एड्रेस सम्बोधन केही छ?
आवाज अब म त यति भन्छु कि उहाँहरू म माथि धेरै आशा गर्नु भइरहेको हो र उहाँहरूको आशामा म एकदम उतर्नेछु। उहाँहरू मसँग जतिको अपेक्षा गर्नुहुन्छ त्योभन्दा म बढी दिन कोसिस गर्छु।
जस तपाईँ नेसनल टिममा फर्किन एकदमै आतुर पनि हुनुहुन्छ।
हजुर, एकदमै तयार छु, आतुर पनि छु एकदम। बुझ्नु न कि अब के भन्ने, जति छिटो भए त्यति राम्रो हुन्थ्यो।
यस विषयमा चाहिँ जस्तो हुन त हामीले यसमा कुनै दबाब सृजना गर्ने अथवा भन्ने कुरा भएन, तर तपाईँको व्यक्तिगत अपेक्षा चाहिँ क्यानले के गरिदियो भने चाहिँ तपाईँलाई अझै सहिलो हुन्छ होला?
मेन त पहिला के भन्छ, खेल्ने पर्मिसन दिनु पऱ्यो होइन।
अनि त्यसपछि कम्फर्ट के भन्छ क्याम्पहरूमा बोलाउनु पऱ्यो, क्याम्पमा पर्फर्मेन्स हेर्नु पऱ्यो, यही छ। अब पर्फर्मेन्स हेरेमा म राम्रो गर्छु अनि टिममा
यस टिमलाई एकदमै महत्त्वपूर्ण योगदान दिनुहुन्छ भन्नेमा तपाईँ आफूले आफूलाई ढुक्क ढुक्क हुनुहुन्छ।
एकदम एकदम।
यो मुद्दाको विषयमा चाहिँ तपाईँलाई पनि मुद्दा लागेको हो होइन, जस्तो अर्को हामीले कुराकानी नै गर्दा सन्दीपलाई पनि मुद्दै लागेको हो। सन्दीपको विषयमा चाहिँ तत्काल इमिडिएट एक्सन लिएको होइन, तत्काल बोर्ड बैठक बसेको, तर तपाईँको विषयमा चाहिँ त्यस्तो खाले इमिडिएट एक्सन नलिएको जस्तो पनि फ्यानहरूले चाहिँ तर्क आवाजहरू उठाइरहेका छन्। तपाईँ अन्य खेलाडीहरूलाई नजोडी आफ्नै विषयमा चाहिँ यो ढिलाइ भएको हो भन्ने लागिरहेको छ कि छैन?
हजुर हजुर, अब म भन्दाखेरि त अलिकति ढिलो भयो जस्तो लाग्यो होइन।
हजुर,
यसो मैले सफाइ नपाएको भए केही बेग्लै कुरा हुन्थ्यो, तर सफाइ पाएकोमा अब अलिकति छिटो गरिदिँदा हुन्थ्यो।
सकेसम्म अब आउने बोर्ड बैठकले यसलाई छिट्टै निर्णय गरिदिएर तपाईँ मैदानमा फर्किएर अझ काठमाडौँ आएर प्र्याक्टिस गर्न पायो भने हुन्थ्यो भन्ने लागेको छ।
हजुर हजुर,
थोरै कुराकानीहरू चाहिँ फ्यानहरूले चाहिँ एकदमै ठुलो आवश्यकता छ उसको आदिलको भन्ने तरिकाले चाहिँ आवाजहरू उठाएको पनि अर्को सन्दर्भ छ। तपाईँका पुराना सर्टहरू क्लिपहरू हालेर पनि यो सर्ट र यो क्लिप चाहिँ अथवा त्यस्तै खाले सर्टहरू चाहिँ हामीले अब तपाईँको यो खेलकुद मैदानमा नेपाली राष्ट्रिय टिममा चाहिँ कहिले देख्न पाउला त?
अब यी सर्ट हेर्नाले पहिला त म टिममा खेल्नु पऱ्यो सर। अनि म खेलेमा त त्यस्तो त्यस्तो सर्ट आउँछ आउँछ, किनभने पहिलाको भन्दा नि धेरै प्र्याक्टिस गरेको छु, अब मेहनत गरेको छु त आउँछ नि त्यस्तो सर्टहरू।
लिग टूका खेलहरूमा चाहिँ तपाईँ अब जस्तो क्यानाडा जाने अर्को एउटा टुर छ, अमेरिका जाने अर्को टुर छ, यो टुरहरूमा चाहिँ तपाईँलाई जाने इच्छा त अब भनिसक्नुभयो छँदैछ तत्कालको तत्कालै, अब जुन बेला हुन्छ राष्ट्रको लागि, यी टुरमा चाहिँ पर्छु भन्ने लागेको छ कि छैन यो आगामी लिग टूका खेलहरूमा चाहिँ?
हजुर हजुर, पर्ने सम्भावना त छ सर। अब किनभने इफ खेल्न पर्मिसन पायो भने अनि त्यसपछि मलाई के लाग्छ भने म सबै टुरहरूमा जान सक्छु जस्तो लाग्छ।
यसमा चाहिँ जस्तो क्यान पदाधिकारीहरू क्यानले तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ अथवा संस्थागत रूपमा नि केही खबर गरेको अथवा तपाईँप्रति चाहिँ आशा जगाएको, तपाईँलाई ढाडस दिइरहेको केही छ क्यानभित्रबाट?
अब यति त भन्न मिल्दैन सर, तर अब धेरैजनाले के भन्छ सम्पर्क गर्नुहुन्छ मसँग कहिले काहीँ बेला, अनि मेन उहाँहरूसँग कुरा गर्दाखेरि यही भन्नुहुन्छ कि प्र्याक्टिसहरू गरिराख्नु, सब बिस्तारै सबै ठिक हुन्छ भनेर, गेमहरू आइरहेछ यस्तो यस्तो खालको भन्नुहुन्छ उहाँहरू।
हस्, हामी तपाईँसँग आगामी दिनहरूमा पनि आवश्यकता अनुसार तपाईँ हाम्रो समन्वय भइरहनेछ, फेरि जोडिनेछौँ। अहिले बिदा हुन्छ, नमस्कार है त।
हस् सर।